दर्शकबिन, हजार वर्ष भन्दा पनि पुरानो हिटी फेरि काठमाडौँ महानगरपालिकाको टिमले फेला पारेको छ। केही समय अगाडि यो हिटी फोहोरमा फालेको अवस्थामा राई दाईले भेट्नुभयो र केही समयपछि यो कुरा अभियन्ता शङ्कर जोशीले थाहा पाइसकेपछि मेयर बालेन शाहको टिमलाई गुहार्नुभयो। यो हिटी संरक्षण गर्नुपर्छ, यो हिटीलाई व्यवस्थापन गर्नुपर्छ भनिसकेपछि यतिखेर काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहको सचिवालयबाट टिम नै हिटी संरक्षणको लागि सो स्थानमा पुगेको छ। तपाईले देख्न सक्नुहुन्छ जहाँ हिटी छ राई दाईको घरमा धेरै स्थानीय जनताहरू सँगसँगै सम्पदा अभियन्ता यादवलाल कायस्थ र शङ्कर जोशी हिटी बचाउनको निम्ति उहाँहरू पनि पुग्नु भएको छ भने स्थानीय जनताहरू पनि देख्न सक्छौँ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाको टिमले सम्पदा संरक्षण र व्यवस्थापन गर्नको लागि काम गरिरहेको भिडियो त तपाईलाई हामीले पस्किँदै आएका थियौँ भने यतिखेर फेरि ऐतिहासिक काम काठमाडौँ महानगरपालिकाको टिमले गरेको छ भने यसको लागि सम्पदा अभियन्ता यादवलाल कायस्थ र शङ्कर जोशी पनि खम्बा बनेर साथ दिइराख्नु भएको छ। यो ऐतिहासिक काम हेरिराख्दाखेरि के भन्न मन लाग्छ? मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला र राई दाईले यो हिटी नभेटेको भए पक्कै पनि यो हिटी कतै विदेशमा बेचिन्थ्यो होला। यो उदाहरणीय काम गर्नु भएकोमा राई दाईलाई पनि धेरै धेरै धन्यवाद भन्दै आउनुहोस्। यहाँ हिटी भेटिसकेपछि यहाँ आउनुभएका जनताहरू के भन्नुहुन्छ उहाँहरूसँग कुराकानी गरौँ र हामी सँगै रहेर पुरा भिडियो हेर्न भने नबिर्सिनुहोला।
रिङ रोड बालाजु जाँदा बालाजुमा फोहोरको डङ्गुरमा मैले त्यहाँ भेटेर लिएर आएको होइन।
ए फोहोरको डङ्गुरो फालिरहेको रहेछन्। बालेनजीको जोस जागर ऊर्जा देखेर चाहिँ हामीलाई पनि बाहिर आउनको लागि निस्कनको लागि चाहिँ एउटा इन्सपिरेसन मिल्यो भन्दै हुनुहुन्थ्यो। त्यो नै हो नि त रियालिटी।
उहाँलाई मेरो सल्युट छ होइन। जे होस् उहाँको सबै काम मलाई मनपर्छ।
त्यो फाल्ने क्रममा चाहिँ उहाँले कोटाउँदै जानुभएको रहेछ। अब फोहोर मैलाहरू कोटाउँदै कुनै मार्बल टुक्राहरू त्यति बेला ठ्याक्कै हिटी भेट्नुभयो भनेपछि त उहाँलाई त ढुङ्गा खोज्दा देउता मिल्यो। हेर्नुहोस् है, अब यो त सम्पत्ति, यो त हिरा भन्दा नि धेरै बहुमूल्य चिज हो, राष्ट्रको सम्पत्ति।
दामी दामी मान्छेले यो इतिहासलाई अलिक विश्वास गर्दैन, म चाहिँ इतिहासलाई विश्वास गर्छु। त्यही भएर म पुरानो कुराहरू चाहिँ जे भेटे पनि लिएर राख्छु।
जे जस्तो भयो भने उहाँले संरक्षण गरेर राख्नुभयो, यादवलाल कायस्थले चिन्नुभयो, उहाँले साथ दिनुभयो है हाम्रो टिमलाई।
अब यो हिटी एउटा पुरातात्विक सम्पदाबाट पानी चाहिँ अब खस्नुपर्छ, जसरी हुन्छ हात जोडेर हुन्छ, हात खुट्टा समातेर भए पनि म यसको लागि चाहिँ पहल गर्नेछु।
अरूलाई त मतलबै हुँदैन नि यस्तो पुरानो कुरा चाहिँ मलाई एकदम मनपर्छ।
हजुर।
लुकेर होइन, सच्चा नेतृत्वलाई ढुकेर बसेका थियौँ हामी, लुकेर बसेका थिएनौँ। सच्चा नेतृत्व आउँछ त्यसलाई ढुकेर बसेका थियौँ। आज त्यो नेतृत्व आएको छ र हामी खोपा खोपामा बसे, पहिला पनि भने नि खादा पनि ग्रहण गर्नुहोस् होइन, एकदम हाम्रो तर्फबाट है, यो हामी स्थानीयको तर्फबाट।
होइन, यो पर्दैन, यस्तो होइन पर्दैन कि यस्तोहरू।
ओ दिदी, हाम्रो ऊ सानुमाया महर्जन सिस्टर, ल
उहाँ दाइले चाहिँ धेरै नै यो धाराको लागि, यो हिटीको लागि संरक्षण गरेर राख्नुभएको छ।
उहाँ संरक्षण गर्दा है।
उहाँले कहाँ पुर्याउने हो भनेर पटक पटक पनि सोधिराख्नु भएको थियो। अहिले बल्ल चाहिँ यो ठाउँमा पुग्ने बेला आएको छ, भएको छ होइन दाइ है।
दाइसँग ए कहाँ भेटाउनु भएको थियो?
यो मैले रिङ रोड बालाजु जाँदा बालाजुमा फोहोरको डङ्गुरमा मैले त्यहाँ भेटेर लिएर आएको होइन।
ए फोहोरको डङ्गुरो फालिरहेको रहेछन्।
अब त्यहाँ अहिले पनि तपाईँहरू हेर्नुहोस् न, त्यहाँ के भन्छ रिङ रोडको वरिपरि कति हुन्छ फोहोरहरू।
रिजु।
अझै पनि राम्रो राम्रो चिजहरू त्यहाँ छ खोज्यो भने। तर अहिले चाहिँ मैले खोज्नु छोडेँ।
हजुर।
पहिला चाहिँ म ढुङ्गाहरू बटुली हिँड्थेँ होइन, मार्बलको टुक्राहरू।
त्यो फोहोरमा चाहिँ यो अलिकति देखिएर थाहा पाउनु भयो कि फोहोरै खोतल्दै हुनुहुन्थ्यो?
यहाँ पानी पर्दाखेरि अलिअलि देखिन्छ होइन। म चाहिँ अब त्यही ढुङ्गाहरू खोज्दै बटुल्दै ल्याउँदै थुपार्ने गर्थेँ पहिला पहिला।
हजुर
अहिले चाहिँ मैले अब यो धेरै भयो ढुङ्गाहरू अलिक व्यवस्थित गर्नुको लागि मैले बनाउन थालेको यो सबै होइन।
हजुर।
त्यति मात्र हो कुरा। अब खासै यो अब के भन्नु र यो
ए भनेपछि यो ल्याइसके पछाडि खबर पनि गर्नुभएको थियो मैले यसरी राखेको छु भनेर?
होइन, मैले खबर त मैले पछि यहाँ राखेपछि मात्रै गरेको कि यहाँ मैले लिएको छु होइन।
कसलाई गर्नुभएको थियो?
यो कसैलाई चाहिन्छ भने लानुभयो हुन्छ भनेर मैले उहाँ बहिनीलाई होइन, उहाँ बहिनीले अब कसलाई भन्नुभयो
सम्बन्धित निकाय कोही छ भने यो लानुहोस् भनेर भने सुरक्षित साथमा तपाईँले संरक्षण गरिदिइराख्नुभयो।
राखिदिएको थिएँ। आज मैले बनाउँदा जति सजिलो भयो, खोल्दा त्यति गाह्रो भयो। जे होस्
जस माया गर्नुहुँदो रहेछ यस्तो चिज। भित्र घर पनि हेऱ्यौँ, ग्राउन्ड पनि हेऱ्यौँ, गजब देखियो हामीले।
मेरोमा
यो माया सम्पदा प्रेमी तपाईँ होइन?
अब मान्छेले यो इतिहासलाई अलिक विश्वास गर्दैन, म चाहिँ इतिहासलाई विश्वास गर्छु। त्यही भएर म पुरानो कुराहरू चाहिँ जे भेटे पनि लिएर राख्छु होइन। पुरानो अब काठहरू पनि छ, 500 हजारौँ वर्ष पहिले पुरानो काठहरू पनि छ, अब रुखको जराहरू पनि छ, हजारौँ वर्ष पुरानो भनौँ न।
हो।
अब त्यो चाहिँ यहाँ छ, अब त्यो कसैलाई चाहिन्छ भने त्यो लानुभयो हुन्छ। त्यो चाहिँ हाम्रो इतिहास हो के।
किन खोज्नुहुन्छ तपाईँले त्यस्तो?
मलाई पुरानो चिज मनपर्छ होइन। मैले
उहाँको सोख।
अब
के पेसा गर्नुहुन्थ्यो हजुर पहिले?
पहिला त मेरो पेसा यहाँ त केही पनि छैन, म बाहिर काम गरेर आएको विदेशमा।
ए विदेशमा?
ए
आज सम्पदा भेटिएको छ,
ए।
अनि यो सोध्नुहोस् न अरू
धारा हिटी धारा भेटिएको धारा।
हो, अब यो तपाईँले नजोगाइदिएको भए यो हिटीलाई गिटी बनाइसक्थे भनेर पनि भनिरहेको रहेछन् समाजमा।
गिटी अनि यो पुरिसक्थ्यो नि त्यो त्यहाँनिर। अब
तपाईँले यसको महत्त्व थाहा पाउनुभयो र संरक्षण गर्नुभयो, अरूले भए त यो कहाँ फालिसक्थ्यो होइन?
अरूलाई त मतलबै हुँदैन नि यस्तो पुरानो कुरा चाहिँ मलाई एकदम मनपर्छ।
हजुर। तपाईँले चाहिँ कहिले थाहा पाउनु भएको थियो यो चाहिँ हाम्रो दाइकोमा छ, अब यसलाई चाहिँ ठाउँमा लानु पर्यो भन्ने कहिलेतिर चाहिँ तपाईँकोमा चाहिँ यो सूचना आइपुग्यो?
यो सूचना भन्नाले कस्तो हो भने अब यो राई दाईलाई मैले त पछि चिनेको, म त काठमाडौँ महानगरपालिका वडा नम्बर यो 26 हो, म यो 26 निवासी नै हो।
हजुर
यो ठाउँमा हामीले एउटा यो यहाँ सानो एउटा कार्यक्रम गर्नुभएको थियो। हाम्रो यादवलाल कास्ताजीलाई पनि मैले बोलाएको थिएँ।
हजुर
यादवलाल कास्ताजी पनि आउनुहोस् एकपल्ट बसौँ, उहाँलाई पनि एउटा सल्लाहकारको रूपमा, र क्रियाशील महिला समूहको चाहिँ सल्लाहकार म पनि छु, यादवलाल कास्ताजी पनि हुनुहुन्छ।
हजुर।
र त्यो क्रममा चाहिँ हजुरको हामीले बोलायौँ, बोलाउने बित्तिकै यो भित्र हिटी रहेछ। अब उहाँ त हिटीम्यान, यादवलालजी पनि हिटीम्यान भनेको नामले प्रचलित नाम, अनि उहाँ हिटीम्यानलाई चाहिँ एकपल्ट लिएर जानु पऱ्यो भनेर देखाउँदाखेरि चाहिँ यो राई दाई चाहिँ हाम्रो ओमराज राई दाई चाहिँ उहाँ चाहिँ कस्तो रहेछ, ढुङ्गाहरू टर्कोइसहरू अब के के छ क्युरियसहरू सबै चाहिँ कलेक्सन गरेर मार्बल फुटेका टुटेका जति पनि काम नलाग्ने चिजहरूलाई चाहिँ लगेर सङ्कलन गरेर चाहिँ उहाँ चाहिँ एउटा चाहिँ मूर्ति, एउटा चाहिँ कुनै एउटा रूप दिनुहुँदो रहेछ, आकार दिनुहुँदो रहेछ।
हिटीमा। हजुर।
खुसी पनि लाग्यो। उहाँ चाहिँ फेरि जापान विगत धेरै लामो समयदेखि चाहिँ उहाँले रिसर्च गर्नुभएको रहेछ र उहाँले चाहिँ तपाईँले चाहिँ के भन्छ हजुरको उहाँ चाहिँ जुन चाहिँ अब त्यो मलाई जहाँसम्म लाग्छ भग्नावशेष हुँदाखेरि चाहिँ त्यहाँ भग्नावशेष भएको ठाउँबाट चाहिँ लिएर आएर चाहिँ कुन चाहिँ अब स्काइभेटरले ल्याएर अथवा कुनै चाहिँ डम्फरले ल्याएर त्यहाँ फालेको थियो होला।
हजुर।
त्यो फाल्ने क्रममा चाहिँ उहाँले कोटाउँदै जानुभएको रहेछ, अब फोहोर मैलाहरू कोटाउँदै कुनै मार्बल टुक्राहरू त्यति बेला ठ्याक्कै हिटी भेट्नुभयो भनेपछि त उहाँलाई त ढुङ्गा खोज्दा देउता मिल्यो।
हो
हेर्नुहोस् है, अब यो त सम्पत्ति, यो त हिरा भन्दा नि धेरै बहुमूल्य चिज हो, राष्ट्रको सम्पत्ति होइन।
दामी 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 दामी,
ती कुरा चाहिँ राई दाईले चाहिँ थाहा नभइकन होला, थाहा भइकन उहाँले चाहिँ त्यो कुरालाई चाहिँ उठाएर लिएर आएर अहिलेसम्म विगत 6-7 वर्ष होइन त, 6-7 वर्षदेखि चाहिँ यहाँ संरक्षण गरेर राख्नुपर्छ।
हजुर,
यो कुरालाई मैले क्रेडिट के दिन्छु भने पहिलो क्रेडिट उहाँले त एउटा हामीलाई समन्वय गराउनु भयो र यसलाई संरक्षण गरेर राख्नुमा चाहिँ पहिलो क्रेडिट उहाँलाई दिन्छु। उहाँले अहिलेसम्म संरक्षण गर्नु नभएको भए यो कहाँ पुग्थ्यो, के भएको थियो, कसले बेचेर खान्थ्यो होला, के गर्थ्यो होला, र कुनै देशको कुनै चाहिँ म्युजियममा गएर यो सजिन्थ्यो होला।
हो,
हाम्रो देशको गरिमा र यो अस्मिता पनि हो। त्यस कारणले राई दाईले चाहिँ जुन यो गर्नुभयो नि, उहाँ त चाहिँ भनौँ न नगर उहाँहरूलाई त फुलमाला गरेर नगर परिक्रमा गर्नुपर्ने हकदार व्यक्तित्व उहाँ
हिरो
शाबास शाबास।
होइन। त्यस कारणले राई दाईलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र यो पुरातात्विक सम्पदा हामीले जोगाउनुपर्छ, हाम्रो अस्तित्वै होइन राई दाई।
हाँस उठ्यो मलाई, हाँस उठ्यो।
यो पुरातात्विक सम्पदा हाम्रो चाहिँ देवालयहरू जस्तो होइन, मठ मन्दिरहरू, यो भनेको प्राचीन ऐतिहासिक र पुरातात्विक कुराहरू, यो चाहिँ हामीले संरक्षण जब गरिँदैन तब हामी नेपालीहरूको अस्तित्व रहँदैन। जब अहिले कति वर्षदेखि मल्लकाल, लिच्छवीकाल, किराँतकाल, यो काल भन्ने शब्द कसरी थाहा पायो त हामीले?
हो,
किराँतकालको होइन, लिच्छवीकालको हुनुपर्छ।
यो हामीले होइन, यो मैले उदाहरण दिएको, यो सम्पदाले गर्दाखेरि यो चिन्यो भने चाहिँ हामी यति वर्षदेखि हाम्रो लिपि यति वर्षदेखि बस्छ, हाम्रो अस्तित्व यति वर्षदेखिको रहेछ, हामी यति वर्षदेखिको यहाँ सभ्यता बसेको रहेछ, शङ्खधर साखुवादेखि लिएर अझैभन्दा पहिले गौतम बुद्धको पालादेखिको चाहिँ हामी अहिलेसम्म यो अस्तित्वमा बसेछौँ।
सम्पदाले गर्दा।
यो अस्तित्व राख्ने कसले त सम्पदाले।
हो
भनेपछि त यी सम्पदाहरूको चाहिँ अभियान जुन थालिरहेछौँ, अहिले म अभियानकर्ताको रूपमा यादव लालजी र म पनि चाहिँ अब जोडेको छु यो ठाउँमा।
हजुर। अब आज महानगरपालिका आयो, यो सामान पनि उहाँहरूले संरक्षण गर्छु, अब हामी लान्छौँ भनेर लिएर जाँदै हुनुहुन्छ।
ए त्यो त मैले बोलाएर दिएको नि, मैले बोलाएर दिएको नि।
अहिले खुसी हुनुहुन्छ नि? तपाईँले बोलाउनु भयो?
उहाँहरूले त कहाँ लानुहुन्छ यस्तो, कहाँ खोजी हिँड्नुहुन्छ उहाँहरूले? उहाँहरूले त खोज्नै हुँदैन।
अहिले त खोज्छन् रे, नयाँ टिम आएपछि त खोज्छन् रे।
अब अहिले खोज्नु थाल्यो होला। पहिला पहिला यस्तो तपाईँहरूलाई चाहिन्छ भने माथि जानुहोस् न जङ्गलतिर, त्यो जङ्गलमा मन्दिरहरूको वरिपरि छेउतिर जङ्गलको बिचतिर जानुहोस्, यस्तो त कति पाउनुहुन्छ पाउनुहुन्छ। अहिले त्यो अब खोजी गरेको हुनाले उहाँहरूलाई अब
मिल्यो, ट्युनिङ मिल्यो भनौँ न। तपाईँ पनि दिन खोज्दै हुनुहुन्थ्यो अनि अहिलेको जुन टिम छ उहाँहरू पनि लिन खोज्दै हुनुहुन्थ्यो।
हजुर खासमा मैले यो निकालेर मैले हाम्रो त्यो किराँतहरूको त्यो चिन्डो राख्नु खोजेको थिएँ मैले।
हजुर।
त्यो चिन्डो नबनिएको हुनाले चाहिँ यो यतिकै भएको। अब मैले चिन्डो बनाउँदैछु, म चिन्डो राख्छु, पानी झर्ने धारा, त्यही हो कुरा।
ए अब तपाईँ जसरी यो सम्पदाहरू माया गर्नुहुन्छ नि, अहिले बालेन शाह हुनुहुन्छ नि, उहाँ पनि एकदम सम्पदा जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्दै लाग्नु भएको छ, ठिक छ?
हजुर हजुर, उहाँकै लागि राखिदिएको यो मैले, अरू अरू उहाँकै लागि हो नि यो त।
ए ए
अब पहिला पहिला मैले यस्तै ढुङ्गे धाराबाट पानी बोक्थेँ होइन, माटोको गाग्रीमा।
हो
अब त्यो यता टङ्गालमा अहिले छैन त्यो धारा, टङ्गालमा छैन, यहाँ के भन्छ यहाँ कपुर धारामा पनि छैन।
हजुर।
कपुर धारामा पनि हामीले पहिला पहिला यस्तैबाट त लाने हो पानी।
अब तपाईँले यसको संरक्षण गर्नुभयो भनेर यहाँको स्थानीय समाजसेवी अभियन्ताहरूले पनि सम्मान गर्नुभएको छ, दोस्रोलाई खादा ओढाउनु भएको छ,
अब मलाई त यहाँ यो लगाएको त लास लागिरहेछ, यो किन लगाएको यो?
होइन,
सम्मान।
यो मलाई त यो लास लागिरहेछ कि यस्तो।
हामीलाई चाहिँ गर्व लागेको छ है, फेरि हामीलाई चाहिँ गर्व लागेको छ। तपाईँ जस्तो व्यक्ति 26
यो
अब तपाईँ जस्तै मन मिल्ने मेयर बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
वटामा
यो कसरी राख्नुपर्छ, अझै के गर्नुपर्ला सम्पदा जोगाउनलाई उहाँले?
मैले उहाँको प्रत्येक मान्छे होस् म उहाँलाई सपोर्ट गर्छु र उहाँको प्रत्येक कुरामा नै लायक र सपोर्ट नै गरिरहेको हुन्छु प्रत्येक अब जे होस् सबै कुरामा।
सम्पदा जोगाउने कुरामा तपाईँहरूको ट्युनिङ मिलेको छ कि होइन?
हजुर हजुर, उहाँलाई मेरो सल्युट छ होइन। जे होस् उहाँको सबै काम मलाई मनपर्छ। जे होस्
तपाईँको ठुलो साथ मिल्यो उहाँलाई भनौँ न, आजको यो कामले पनि पुष्टि गर्यो नि त होइन?
हजुर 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 हजुर, उहाँको गीत थाहा भए त म गाइदिन्थेँ, गीतै थाहा भएन कि। ए ओमराज राई हो, मेरो पुरानो घर भोजपुर।
हजुर
भोजपुर मात्रै भन्यो भने फेरि कहाँ हो कहाँ भन्छ होइन।
सबै भन्नु छिनामखु।
भोजपुर छिनामखु हो, छिनामखु।
यो पर्व अजिमाको एउटा हिटी छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ थाहा थियो बच्चा बेलामा। त्यो खोजी नीति गर्ने क्रममा चाहिँ नि यादवलाल कायस्थज्यू उहाँ शङ्कर राईसँगै आउनुभयो। मैले पनि यो हिटीको बारेमा उहाँलाई जानकारी गराइरहेको थिएँ होइन। अनि आएपछि चाहिँ उहाँले पनि यो हिटी हेर्ने बित्तिकै चाहिँ एउटा चाहिँ नि यो त मल्लकालीन हिटी हो, यसरी घरभित्र राख्न पाउँदैन भन्ने कुरा भयो। उहाँले चाहिँ भन्नुहुन्छ जहाँ जसलाई चाहिन्छ लैजानुहोस्, मैले भेटेँ देखेँ ल्याएँ
संरक्षण मात्र गरिदिएको हो।
हजुर भन्नुभयो। अनि त्यही कुरामा चाहिँ यादवलाल कायस्थज्यूले चाहिँ पनि यो चाहिँ नि यसरी राख्न पाउँदैन, कि त पुरातत्वलाई दिनु पऱ्यो कि त सम्बन्धित निकायलाई दिनु पऱ्यो भन्दाखेरि यहाँ एउटा चाहिँ नि दक्षिणकाली मन्दिर छ, हामीले चाहिँ त्यहीँ राख्ने। यहाँ उहाँले यसरी हिटीलाई संरक्षण गरेर राखेको चिजलाई हाम्रै टोलवासीमा राखौँ भन्ने कुरामा चाहिँ उहाँ एकदम समर्थ हुनुभयो है।
हजुर
हामीले त्यही राख्नुको लागि अनि उहाँलाई चाहिँ भने हुन्छ भन्नुभयो। यसमा चाहिँ उहाँ ठुलो एकदम यसमा संरक्षण गर्नुमा एकदम ठुलो हुनुभयो भने ठुलो मन गरिदिनु भयो भने काम पनि गरिदिनु भयो होइन।
ठुलो मन गरिदिनु भयो उहाँले।
मजा आयो मजा आयो।
अनि त्यो गरिदिनु भयो भने यसलाई चाहिँ चिन्नको लागि चाहिँ यादवलाल कायस्थज्यूले चाहिँ नि चिनिदिनु भयो। हामीलाई चाहिँ नि हामीलाई थाहा भएर पनि सम्बन्धित निकायसम्म पुग्न सकेको थिएन भनौँ न।
हजुर
अब थाहा त छ यो ढुङ्गे धारा एकदम अमूल्य चिज हो भनेर थाहा छ, तर कहाँ कसलाई भन्ने कुरा भन्ने थाहा भएन।
हजुर
तर उहाँले चाहिँ एउटा चाहिँ बाटो देखाइदिनु भयो होइन, समन्वय गरिदिनु।
समन्वय गरिदिनु भयो भनौँ न।
सँगसँगै चाहिँ शङ्कर दाइले पनि हामीलाई चाहिँ एकदम साथमा हातमा हात साथमा साथ मिलाएर उहाँले पनि एकदम यो हामीले गर्नुपर्ने काम के हो कसो हो भन्ने कुरा चाहिँ देखाउनु भयो, बाटो देखाउनु भयो। त्यसैले यो हिटीलाई चाहिँ आज निकालेर हामीले अहिले चाहिँ स्थानान्तरण गर्ने पक्षमा छु।
पक्कै पनि अब अहिलेको जुन नेतृत्व छ बालेन शाह लगायतको टिम भनौँ न, उहाँहरू पनि यो हिटी लगायतका सम्पदाहरूको संरक्षणमा जोडतोडले लागिराख्नु भएको छ। उहाँले पनि यो दिन खोज्नु भएको रहेछ, उहाँहरू पनि खोजिराख्नु भएको थियो भनेको अहिले आएर चाहिँ ट्युनिङ मिलेको हो दुवै पक्षबीच र यो वातावरण सिर्जना भएको हो।
अब यसलाई यो कुरालाई चाहिँ समयले अनुकूल मिलाएको या यो वातावरणले ट्युनिङ मिलाएको जे भनोस् है, जे जस्तो भयो भने उहाँले संरक्षण गरेर राख्नुभयो, यादवलाल कायस्थले चिन्नुभयो, उहाँले साथ दिनुभयो है हाम्रो टिमलाई भनौँ न। भन्दाखेरि उहाँ भनेको शङ्करलाल जोशी है, शङ्कर
शङ्कर जोशी
शङ्कर जोशी
जोशीले साथीमा भन्दाखेरि हाम्रो अनि र समग्र हाम्रो यहाँ टोलवासीहरू दिदीबहिनीहरू है सबैजना मिलेर नै हामीलाई यो चाहिँ ठाउँमा राख्ने चाहिँ हामीले चाहिँ वातावरण अनुकूलता मिलायौँ।
पक्कै पनि मल्लकालीन भनेपछि धेरै वर्ष अगाडिको, अझै पुरानो होला भन्ने कुरा आएको छ, जसले चाहिँ हाम्रो सम्पदा भनेको देशको संस्कृति भनेको हाम्रो सर्वस्व भनेको यही त हो नि, देश चिनाउने
मल्ल भन्ने पनि पुरानो होला, लिच्छवी।
हजुर
यही त
भनेको। यसको संरक्षण महानगरपालिका पनि लागिरहेको छ। उहाँको टिम पनि देख्यौँ हामीले, उहाँहरूले आएर लेखाजोखा के के गर्नुपर्ने आफ्नो ठाउँबाट पनि गर्नुभयो भनेको अब सही ठाउँमा पुग्दैछ र अब यसको संरक्षण हुन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर हजुर।
आउँछ अवश्य, यो आउँछु भनेर चाहिँ यहाँ बाचा गर्नुभएको छ।
ए
यो हिटीमा पानी ल्याउँछु भन्ने बाचा गर्नुभएको छ उहाँले। हो, त्यो बाचामा हामी चाहिँ छौँ।
ओहो, निकै निकै राम्रो। अब यो यतिका वर्षदेखि जस्तै संरक्षण गरिराख्नु भएको छ, उहाँले नि दिन चाहिराख्नु भएको रहेछ, लिन चाहने दिन चाहने सबै कुराहरू मिल्यो। अब यो सम्बन्धित ठाउँमा जाँदैछ, यसको अब संरक्षण हुँदैछ भनेको यो त समग्र यो ठाउँको लागि पनि गौरवान्वित हुने चिज हो नि होइन?
एकदम एकदम गर्वको कुरा हो। यो ल्याउने बेलामा तपाईँको आजभन्दा 3-4 वर्ष अगाडि मैले देख्दाखेरि यो 4 वर्ष पुरा भइसकेको थियो। ल्याउने बेलामा यो त कस्तो खालको पो थियो त, उहाँले त स्याहारेर यति राम्रो बनाउनु भएको। यो फोहोरको डङ्गुरमा मैलो, फेरि टुटेको फुटेको, उहाँले कोरेर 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 राम्रोसँग बुट्टा निकाल्नु भएको उहाँले त्यो।
फोहोरको डङ्गुरमा रहेछ। तपाईँले हेर्नुभयो त्यो दृश्य पनि?
अब देखिरहेको छु, उहाँ देखिरहेको छु।
ए
आफ्नो छिमेकी हुनुहुन्छ उहाँ फेरि।
ए जब यो निकालेको थाहा भएपछि तपाईँहरूले यसलाई सम्बन्धित ठाउँमा पुर्याउनको लागि केही पहल गर्नुभएको थियो?
होइन त्यति आइडिया चाहिँ।
र मलाई आफूलाई आफूलाई गर्व लाग्छ। मैले खानेपानी र विगत 26 वर्षदेखि 243वटा काम गर्दाखेरि सम्पदाको काम चाहिँ अझ तपाईँको प्रभावकारी सम्पदा काम अझ हजुरको चाहिँ एउटा धार्मिक एउटा चाहिँ भनौँ न यो अझै पनि यो चाहिँ एकदमै तपाईँको धर्मको काम जस्तो लाग्यो।
पक्कै पनि।
खोइ भाइको
अब एकजना दिदीले भन्दै हुनुहुन्थ्यो यो हिटीबाट पानी पनि ल्याउँछु भन्नुभएको छ अरे तपाईँले।
यस्तो जिम्मेवारी हो। अब यसमा सम्बन्धित निकायलाई पनि म जानकारी दिन्छु।
हजुर,
खानेपानीको मनिष ढुङ्गाना सर, हाम्रो चाहिँ सञ्जीव विक्रम राणा दाई, अनि त्यसपछि हजुरको चाहिँ रमेश केसी सर, उहाँहरूलाई पनि जानकारी दिइसकेपछि अब यो हिटी एउटा पुरातात्विक सम्पदाबाट पानी चाहिँ अब खस्नुपर्छ। जसरी हुन्छ हात जोडेर हुन्छ, हात खुट्टा समातेर भए पनि म यसको लागि चाहिँ पहल गर्नेछु। र यस्तो सम्पदा जोगाउनको निम्ति चाहिँ मैले सौभाग्य प्रधानाङ्गज्यूसँग पनि यो कुरा गरिसकेको छु। यसको बारे चाहिँ पुरातत्वको सम्बन्धी यसरी चाहिँ भेटिएको छ।
पुरातत्व।
यो भेटेको कुरालाई बिचरा राई दाई डराउँदै हुनुहुन्छ बिचरा, अब भोलि आएर चाहिँ यो भनेर उहाँलाई
पुरातत्वको कुरा नि।
हो, यो प्रसङ्ग पनि छ।
मैले जानकारी दिएँ।
यो के हुन्छ जस्तो पुरातत्व विभागले पनि के पहल गर्ला, तपाईँहरूले कसरी समन्वय गर्नुहुन्छ त्यसमा चाहिँ?
मैले समन्वय भन्दा नि कुनै पनि 100 वर्षभन्दा नआइसकेको सबै पुरातात्विक कुराहरूलाई उहाँहरूसँग समन्वय नगरिकन कुनै पनि काम नगर्नुहोस् भन्ने कुरा चाहिँ एउटा अभिलेख मात्र होइन, एउटा लेखै छ। तपाईँको 2013 सालमै चाहिँ तपाईँको चाहिँ प्रकाशन भएको चाहिँ नीति नै छ।
नीति नै भनौँ न।
त्यो दफा उहाँहरूको चाहिँ ऐनमा बसेर हामीले पनि काम गर्नुपर्छ। त्यही भएर मैले चाहिँ उहाँ चाहिँ अब के अरे कार्यकारी निर्देशक पनि हुनुभएको कारणले सौभाग्य दिदीलाई चाहिँ मैले चाहिँ दिदी यस्तो यस्तो भेटेको छ, यादवलालजी र म चाहिँ सँगै जोडिएर हिँडेको मान्छे, अब यसरी चाहिँ राई दाई पनि उहाँलाई अलिकति असहज फिल भएछ, अनकम्फर्टेबल भएछ, उहाँलाई पनि के उहाँलाई चिन्ता लिनु पर्दैन भन्नु, उहाँले संरक्षण गर्नुभयो, उहाँ धेरै धेरै धन्यवाद छ भन्नु।
हो।
म आउनु पाए पनि नपाए पनि तपाईँले सम्बन्धित निकायलाई जानकारी दिएर त्यसलाई स्थानान्तरण गर्ने कोसिसमा जानुहोस्। सङ्करजी
अनि काठमाडौँ महानगरपालिकासँग तपाईँहरूले समन्वय गर्नुभयो होइन?
गऱ्यो। अहिले काठमाडौँ महानगरपालिकाका हाम्रो चाहिँ वडा सदस्य पनि आउनुभएको छ र अघि चाहिँ हाम्रो धीरज जोशीज्यू पनि आउनुभयो हाम्रो काठमाडौँ महानगरपालिका होइन सम्पदा विभागबाट।
हजुर
त्यस कारणले अब हामीले सबैजना यहाँका स्थानीयहरूको पनि त्यति नै हात छ यहाँ होइन, यहाँको स्थानीयहरूको त्यति नै हात छ। राईदाको पहिलो भयो, दोस्रो हाम्रो चाहिँ अध्यक्षज्यू लगायतका स्थानीयहरू र हामी सबै वडावासीको पनि ठुलो हात छ। र यो सम्पदालाई अब संरक्षण कर्ताको हिसाबले हामी एउटा चाहिँ समन्वयकर्ता, अब मानौ यो यादवलाल शङ्कर जोशी भन्ने केही होइन, हामी त एउटा नाम मात्रको भयो, तर उहाँहरूले साथ नदिनु भएको भए आज यो ठाउँ यो हाम्रो गन्तव्यमा यो पुग्दैन थियो होला।
हजुर,
आज राई दाईसँग पनि हामीले समन्वय गर्न पाउँदैन थियो होला।
पक्कै पनि, पक्कै।
भनेपछि एक आपसमा हामीले म्युचुअल अन्डरस्ट्यान्डिङ बढाएर यहाँको स्थानीयहरूसँग त्यही वातावरण बनाएर अब हामीले यसलाई स्थानान्तरण गरेर हाम्रो रिजु बहिनी हुनुहुन्छ, रिजु महर्जन होइन, उहाँको ठुलो हात छ।
हजुर,
अब एकछिनपछि उहाँलाई पनि सोध्न सक्नुहुन्छ हजुरले होइन। उहाँको बाबा मचाकाजी महर्जन, मचा राजा महर्जन, उहाँले चाहिँ मचाकाजी महर्जन उहाँले चाहिँ विगत 10, 15, 16 वर्ष अगाडि, 30 वर्ष अगाडि आफ्नो यत्रो हेर्नु आनाको 1.5 करोड पर्ने ठाउँमा यहाँ उहाँले सार्वजनिक उहाँ चाहिँ के अरे पार्टी पौवा मन्दिर निर्माणको लागि भनेर सार्वजनिक गरिदिनु भएको छ, कमसेकम 10-12 आना जग्गा।
मन्दिर निर्माणको लागि हो हो।
उहाँ जस्तो ठुलो मन, उहाँ अहिले स्वर्गीय हुनुहुन्छ, उहाँलाई यहाँबाट नै हामीले हार्दिक नमस्कार गर्नुपर्छ। र अब यसलाई कहाँ गएर कसरी स्थानान्तरण गर्ने, यसलाई चाहिँ लगेर तपाईँको चाहिँ कहाँ लगेर हाल्ने, यो विषयमा चाहिँ हामीले चाहिँ त्यहाँ हजुरको यो देखाइसकेका छौँ होइन, अब कुन दिशामा लगेर हाल्ने भनेर। त्यस कारणले उहाँले यो कुराहरू अब फिक्स भइसकेको छ।
के त्यो ठाउँ पनि फिक्स भइसक्यो लगभग?
हामी बसेर यादवलालजी, म होइन, अनि त्यसपछि हजुरको यहाँको चाहिँ सानो मैया महर्जनज्यू, सुषमा दिदी, अनि यहाँ चाहिँ रिजु बहिनी, अनि लगायतका यहाँको स्थानीय सबैजना बसेर राति 2.5 घन्टासम्म बसेर अब यसलाई चाहिँ अब लगेर कुन ठाउँमा हुन्छ एकपल्ट हामीले यसको दिशा देखाउँ, यो कुन दिशामा राख्दा ठिक हुन्छ भन्दा हामीले पूर्व दिशामै अहिले राखेका छौँ।
कुन ठाउँमा जाँदैछ यो चाहिँ? हजुर हजुर,
अब यो स्थानान्तरण भइसकेपछि अनि हजुर यहाँहरू फेरि पाल्नु होला।
पक्कै पनि।
अनि यसको उद्घाटनको बेला अब एउटा असली या त ज्येष्ठ नागरिक ल्याएर चाहिँ उद्घाटन गर्ने चाहिँ हाम्रो विचार छ।
जस्तो अब सरहरू पनि सम्पदा जोगाउनको लागि, संरक्षणको लागि यतिका वर्षदेखि लागि पर्नु भएको छ। अहिले काठमाडौँ महानगरपालिकाको टिम र मेयर बालेन शाह पनि सम्पदासँग नजिकबाट निहालिराख्नु भएको छ। ट्युनिङ धेरै मिले जस्तो लाग्छ के? कस्तो लाग्छ उहाँहरूको सम्पदासँग सम्बन्धित कामहरू चाहिँ?
ट्युनिङ मिलेको सबै कुरा कामै हो होइन। हामी पनि अब बालेन शाहज्यूले गर्नुभएको जति पनि कामहरू छ त्यहीबाट इन्सपायर भएको त हो नि म पनि होइन। मेरो आफ्नो व्यक्तिगत विचारको कुरा राख्नु त पाउनु पऱ्यो नि होइन। त्यस कारणले उहाँको ट्युनिङ मिल्नु नै उहाँको कार्य क्रियाशीलता हो क्या, दृढ सङ्कल्प र आत्मविश्वास, जुन काम गर्नुभयो पछि हट्नु भएन। त्यस कारणले गर्दाखेरि ट्युनिङ त अब त्यसै मिल्ने भइहाल्यो होइन। काम गर्नेसँग काम गर्नेको ट्युनिङ मिल्छ। र म पनि एउटा काम गरेर हिँड्थेँ, हिजो प्लेटफर्म पाएको थिएन। आज म मिडिया कर्मीको अगाडि म सस्तो लोकप्रियताको लागि मैले कुनै इन्टरभ्यू दिँदैन। कुनै पनि कामलाई पूर्णता दिनु छ भने क्रियाशीलता र दृढ सङ्कल्प त्यो लिएपछि ट्युनिङ मिल्छ। अब बालेनजीको र शङ्करजीको ट्युनिङ मिल्यो,
तपाईँले भन्नुभएको थियो कि हामी लुकेर बसेका थियौँ अभियन्ताहरू, बालेनजीको जोस जागर ऊर्जा देखेर चाहिँ हामीलाई पनि बाहिर आउनको लागि निस्कनको लागि चाहिँ एउटा इन्सपिरेसन मिल्यो भन्दै हुनुहुन्थ्यो, त्यो नै हो नि त रियालिटी?
लुकेर होइन, सच्चा नेतृत्वलाई ढुकेर बसेका थियौँ हामी, लुकेर बसेका थिएनौँ। सच्चा नेतृत्व आउँछ त्यसलाई ढुकेर बसेका थियौँ। आज त्यो नेतृत्व आएको छ र हामी खोपा खोपामा बसे, पहिला पनि भने नि, खोपा खोपामा बसेर घर घरमा बसेर होइन, हामीले एउटा प्लेटफर्म नपाएका मान्छेहरू पनि अहिले बाहिर आएर हामीले कमसेकम यसरी काम त गर्न पाएका छौँ नि स्वतन्त्र रूपमा।
पक्कै पनि। हस्, धन्यवाद हजुरलाई।
Thank you so much.